अब यी सुइँ आयो भने त म पनि भाग्नु भ्याउँदिनँ। अब साथी नै कत्रो पो गएको रहेछ त।
यहाँ त गु पनि रहेछ।
ऊ हेर्नु है साथीहरू, गु जुम गरी भाइको गु।
भाइको गु अब के गर्नु त? अहिले मैले यस्तो गु सोरेको छु, भाइले पछि मलाई हेर्छ होला। बालुवाहरू खेल्नु दियो भने हातहरू बलियो हुन्छ अरे। मामा धुलो टसेर इस्कुस मम्मीले अघि बोकेर हिँडिसक्नु छ। यहाँ हेर, ऊ माथि हेर नि, इस्कुस देख्यौ? गोल दुम दुम। दादा र म मङ्गलबार हिँड्नु गएको। यहाँ मेरो साथीको पो घर हो त दादा, त्यो त आकृतिहरूको। माथिदेखि आएछ, यहाँ हेर्नु न भित्र पसेको। तर पोहोर जस्तो त अलिक रमाइलो भएन। पोहोर त हामी त नाचगान गरेको थियौँ, यसपालि त न लाइन न भन्छ नेट नेट।
मुइला दिदी तर न त खै।
सातो जान्छ नि त फेरि मेरो ब्रदरको। By by. अनि यहाँ चाहिँ चटपटी छ, रातिको 10 बजी, अनि कोक खाइसकेर नाच्ने होइन के हो। हेलो फ्यामिली, मिजोर नमस्ते, welcome or welcome back to my channel. अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ सिन्जाली मगर फ्रम इलाम। अनि साथीहरू, आज चाहिँ मैले भिडियो चाहिँ अगाडि नै बनाइसकेको थिएँ कि, तर त्यो के भन्छ इन्ट्रो गरेको रहेन रहेछ होइन। अनि हजुरहरू सबैलाई थाहा भइसक्यो होला, अहिले इलाममा पानी परेर बाढी पहिरो गइरहेछ नि त। त्यही भएर लाइन नेटको प्रब्लमले गर्दाखेरि पनि मैले टिकाको भिडियो पनि हिजो अस्तिको दिन, हिजो कि अस्तिको दिन मात्रै हालेँ होइन। यो पछि चाहिँ मैले टिकाको भोलि पूर्णेको दिन हो त्यस्तोतिरको भिडियोहरू मिलाएर त्यो बाढी पहिरो गएको भोलिपल्टदेखि मिलाएर हालेको छु कि, मिलाएर हेरिदिनुहोस् ल। अनि फेरि आमामा के चाहिँ भएन भन्नु न, के भयो भने नि मेरोमा चाहिँ मेरो फोनमा अब चार्ज पनि थिएन, स्पेस पनि थिएन नि त, त्यही भएर बुनुकोबाट भिडियो बनाएको। आजको भिडियो यता र उता भएको थियो, बल्ल बल्ल मिलाएर एडिट गरिसकेको छु साथीहरू। ल हाम्रोतिर त यस्तो त्यस्तो धेरै क्षति भएन कि, मेरो चाहिँ यहाँ घर पछाडि चाहिँ हल्का पहिरो गयो। उता यो यतातिर त पर मेरो बारीहरू चाहिँ गयो होइन। त्यो अब मान्छेलाई नै चाहिँ धन्न केही भएन, बारीहरू चाहिँ पहिरो गएर के के भइसक्यो। उता मम्मी हेर्नु जानुभएको थियो कि विरक्त लागेर हेर्नु सक्नु भएन अरे। अनि उता धुसेनी हाम्रो चाहिँ देउमाई 8 हो नि त, उता देउमाई 5तिर चाहिँ पुरा पहिरोले पाहुनाहरूलाई लगेर, मतलब बुझ्नु होला, पाहुनाहरू पनि खस्नु भयो अरे त्यो पहिरोमा परेर। ए कतिको यताउति चाहिँ त्यस्तो मान्छे नै चाहिँ खस्नु भएन, तर के भन्छ सुँगुरहरू अनि आफ्नो त्यो जग्गा जमिन होइन के भन्छ बारीहरू चाहिँ हल्का हल्का उँभो, धन्न मान्छेलाई चाहिँ केही भएन, बाँच्नु पायौँ धन्न। एक दिनको पानीले आमा कहिले त्यत्रो पानी पहिरो गएको देखेको थिइनँ साथीहरू। ल साथीहरू, अब चाहिँ मेरो भिडियो मिलाएर हेरिदिनुहोस् ल। बुनुकोबाट सारेर उ गरेर के के गरेर बल्ल बल्ल एडिट गरिसकेको छु कि, त्यति भन्न आएको। ल ल अब चाहिँ मेरो भिडियो हेरिदिनु होला। रातको पानीले अब यी सुइँ आयो भने त म पनि भाग्नु भ्याउँदिनँ। यहाँ पहिरो गएको हेर्न आएको साथीहरू, हामी चाहिँ आफ्नो घर छेउमा हो।
उताभरि हिरो लाग्यो।
हेर्नु त कत्रो कत्रो गएको, हेत्तेरिका।
उताबाट झन् सही।
यो अब साथी नै कत्रो पो गएको रहेछ त। अब यो बाटो छेउ यहाँ टेकेर नि हामी जुम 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 होस्। उही ला, यहाँ त बाटै ब्लक भएछ लु। माथिदेखि झरेर
त्यही भएर हामी घर जानु नपाएको गाइजहरू, त्यहाँबाट हामी घर पुगिसक्यौँ।
हो र। एक दिन पानी परेको थियो, कत्रो पहिरो गएछ त नि। यो पनि झर्छ हिँड्नै जाउँ म त। अब यहाँ तल कति डर लाग्दो भएको यहाँ तल। ल फर्क्यौँ।
आयो फेरि उयो।
अवस्था देख्दै हुनुहुन्छ नि तपाईँहरूले।
यो चाहिँ लक्ष्मी दिदीले गर्दाखेरि आएको।
यो चाहिँ हाम्रो ढुङ्गे युग हो।
होइन होइन होइन, मेरो यसमा केही पनि हात छैन।
ल हामी चाहिँ खास गरी पहिरो हेर्न आएको थियौँ, खास गरी हामी पहिरो हेर्न आएको थियौँ, तर पहिरो हेर्न आउँदाखेरि मम्मीले यो
ढुङ्गे युगमा अहिले के के भइरहेछ साथीहरू हेर्नु है, विवरण म दिँदैछु यहाँ।
पहिरो हेर्न आउँदा लक्ष्मी चाहिँ हाम्रो घर गएको थियो भन्दा पनि परतिर त
पानी के गर्नु, अनि मम्मीले मौकामा चौका हान्नुभएछ।
त्यो भाइको गु तैरेको कि फुल तैरेको?
फुल फुल
ए
खास गरी चाहिँ हाम्रो त्यो पानी नै पहिरो गएर हाम्रो घरमा पानी नआएको पनि मोटरबाट चाहिन्छ नि
लाइन नभएर पानी नभएको भन न।
पानी नभएर चाहिँ यस्तो हाहाकार भएर चाहिँ लुगा
मोटरबाट चाहिन्छ।
होइन, हिजो जेनेरेटरबाट हल्का त पानी त बचत त छ कि, तर यस्तो लुगा धुनु पुग्दैन नि त।
अनि त्यसपछि लुगा खाने बाहेक केही पानी छैन, नुहाउने पनि छैन।
अब खानुलाई पनि त गर्नु पर्यो।
त्यो पनि बाथरुममा धुन त भनेको तिनजनाले एउटा एउटा लुगा धुँदा छिटो हुन्छ भनेर आँगनमा धोइरहेछ।
भाइ
आँगन पनि होइन, कतकुरोमा धोइरहेछ।
लुगा त छिमेकीकोमा पो धोइरहेको छु त साथीहरू, छिमेकी भन्दा पनि
के को छिमेकी हौ यसको भने
यो कट गर्नु मिल्दैन भने।
लु भयो भयो, यसो ठुलो छ होला मेरो।
अनि साथीहरू यो चाहिँ मेरै मैले गर्दाखेरि नै यसरी लुगा धुनु परेको यिनीहरूले, किनभने मलाई माया लाग्यो काकीले न्याउरो अनुहार बनाएर के भन्नुहुँदै थियो भने बहिनी यो लगिदेऊ न भन्नुभयो।
किनभने यसले लुगा लिएर आएको।
यहाँ त गु पनि रहेछ।
ओ हेर्नु है साथीहरू, गु जुम गरी गरी देखाउँदैछु। ल भाइको गु।
भाइको गु अब के गर्नु त? अहिले मैले यस्तो गु सोरेको छु, भाइले पछि मलाई हेर्छ होला।
आइडिया त ठिक दिएछ मम्मीले, किनभने तिनतिरबाट एकै छिटो भयो नि त। नि मजाले मैला त मारेको छैन साथीहरू, यिनीहरूले गु पनि बगाएको छैन भाइको।
ल बन्द गर है। ए एकछिन हामी अब पहिरो हेर्नु जाउँ ल। अघि हामी अलिअलि त हेरेर आएको, म त उताको त चाहिँ हामी कान्छी निनीहरूलाई टिका लगाइदिन आँट्दैछौँ।
अब माथिसम्म। लगाइदिनु रातै लगाइदिनु,
अलिक मजाले भिजाउनु न हौ।
भिडियो।
कहाँ त खेल्नु दिने हो?
खेल्नु दिने त होइन नि, अब एकछिन यहाँ भुलि चलेर नि।
झरे झरे।
फुल पनि पहेँलै दिनु न। दादा सक्नु भएछ, मैले भिडियो गर्नै पाइनँ। अब भान्जीहरूले सबैले लगाइसक्नु भएको। अब रेशम गाएको टर्न हामीलाई पनि लगाइदिने होइन? ए लुगा भर्खर लाउनु रहेछ। लु लु भयो भयो, कति छिटो लगाइसक्नु भएछ। लाइनमा भरेको हाल न सानो सानो जमरा लिएर आएको आमाहरूकोबाट। रेशम काकाले टिकै लगाइदिनु भएको छैन नि त। अब रेशम काकाको भाग छ, तर मैले मुख पो धोएको छुइनँ, मुखै नधुई जमरा समातेँ, एकछिन मुख धोइहाल्छु। ल त बोका
घाममा त जान्छ।
यहाँ निनीलाई टिका लगाइदिएको, ल भिडियो बनाइदेऊ।
निरोगी हुनु होइन, ज्ञानी हुनु, आशिष दिनुपर्ने यहाँ अरूहरूलाई पनि छ। ल भान्जी, त्यो टेबलले पो अलिक भएछ हौ। ल धेरै धेरै पढ्नु, भाग्य बन्नु, ठुलो मान्छे बन्नु। अनि ठुलो मान्छे पछि ज्ञानी भइहाल्छ।
भेट त भयो नि खै अरू।
अरू पर्दैन जमरा।
ल। ए, जमरा मात्रै हो।
पर्दैन यसो गरेर हुन्छ। लु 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 नमस्ते।
ल केटाकेटी।
नमस्ते।
कुन दिन त सेलाउने लगाइदिन्छ त हौ।
ए।
सदा पनि लगाइदिएको त।
त्यसो हो। मम्मीले लगाइदिएछ त, मैले अस्ति लगाइदिएँ त, मैले अस्ति लगाइदिएँ।
मलाई लगाइदिनु भएको थिएन।
मम्मीले लगाइदिएछ।
चिया खाजा खाएर जाने कि अब?
तर त 200 दिँदा नि 1 लिटर तेल लगाइहाल्ने रहेछ के त।
तेल हाल्नु तेल
तेलको मात्रै टेन्सन छ। तेलको मात्रै टेन्सन छ नि, अरूको त छैन त।
खानुपर्ने हो।
बाँकी दिन्छ।
अहँ।
ए।
एकछिन।
म जान्न।
टिका लाउनु छ हौ।
अनि मैले दिनु पर्यो।
पर्दैन यो पैसा।
छोरालाई
म यसलाई तेल लाउने भनेर नदिनु यसलाई सक्छ।
हामी पनि लगाइदिउँ।
भाग्यमानी हुनु ल।
ए पर्छ।
केटी हो तिमीहरू जहिले छोड्छ।
प्लास्टिक होइन, अनि उपर खुटी चाहिँ लाउँदैन थियो, टिका लाउँदा चाहिँ।
ल ज्ञानी बन्नु, ठुलो मान्छे बन्नु, म कोठे नलाग्नु।
लु लु लु, एउटै आशीर्वाद दिनु। ए के भन्छ त्यो काकी, अलिक साइडमा आउनु त देखेन होला म। अलिक माथि माथि लाउनु, अलिक माथितिर आयो त।
हँ?
अलिक माथि माथि ढ्याप्पै लाउनु। अब अरूले लगाइदिनु हुन्न होला हामीलाई।
मलाई त पूर्णिमाको दिन रल टिका जम्मै के हो।
अहिले लिएर आउनुभयो भने नाकभरि लाउनु भयो, यहाँ माथि जानु तपाईँ।
त्यहाँ कहाँ लाउँछ हौ टिका? निधारमा लाउँछ, त्यो कानमा लाउँछ। भरे त नाकमा अलिक पछाडि भन्दै हाम्रो।
त्यसलाई चाहिँ खतरा दिनुपर्छ है।
त।
जय जय होस्।
होइन अलिक नजिक आशिष दिनु छैन।
खोइ जग्गा ल्याउँछ तल तल अब गर्दैन।
म त यत्तिकै बोला।
होइन।
ए भेदभाव नगर्ने छोराछोरीमा।
कि सबैलाई एउटै दिन्थ्यो होइन, तर यसलाई जति दिए पनि नपुग्ने।
होइन टिका बोक्दा
यतिको छोरा पछि कमाएर दिन्छु भन न अब।
ओ दिदी
किन
अर्डरको साथ त
छिटो बोलाउनु त अनि हामी म हिँड्ने।
घरमा त अनि अरू अरू ठाउँ टिका लाउनु गइएन।
खुट्टामा ढोक त्यहाँ।
मजाले ढोक निधारले ढोक,
कति लिटर आयो?
निउरा निउरा
छोरी हो नि यो बन्द।
ठुलो ढोक टाउकोमा ठुलो बाउलाई।
ढोक।
यता ढोक उता ढोक, आजको
ठुलो बाबुले चाहिँ टिका
के यसलाई कति हो?
मलाई होइन।
यसलाई 1 लिटर तेल लाउने।
कति? 100 मात्रै दिँदा है, 500 दिएन?
खुट्टामा पो ढोक्नुपर्छ त।
है 500 दिएन तँलाई?
दिदीहरू सबैलाई ढोक।
अनि यता मजाले ढोक, म त मजाले ढोकिन्छु, म त लात्ताले दिन्छु।
दिनुभयो दिनुभयो।
अरे
ढोका र निउरेला।
पेन निस्किन्छ।
ल ल ल ल ल भाग्यमानी हो।
चाहिएको छ भन्छ नि, कस्तो टिका लाउने मान्छे हौ।
टिका भने पापाले दिएको
हाँ?
माथिल्लो जान्छ नि त्यसले
उता मोटाको।
अनि दिदीले कति चाहिँ माया गरेछ तिमीलाई।
के
लगाइदिनु।
भाइ चेपेर लाग्यौँ हामी चाहिँ नि भाइ। अब हामी टिकी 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 लाउनु गएको नि। हामी चाहिँ माथि अब यहाँ माथि हेर न, आएको हले हौ। मामा हजुर पर पुगिसक्नुभयो नि बाबा। ल साथीहरू हामी चाहिँ माथि टङ्कु बाजेहरूकोमा जाँदैछौँ टिका लाउनु। म चाहिँ भाइ बोक्नु गएको नि नि भाइ आए गले हौ। ल आदित्य दादा र आदित्य दादाले बोकिदिनु भयो। गयो मामा छोरी नि। सबैभन्दा टाढो फेरि मेरो घर उता यहीँ हो है, यहीँ हुस्सु लागेर देखेन होइन नि, यहाँनिर आमाहरूको घर नि हौ,
के यहीँ कुन आमाको घर त्यसो भए भन्न त।
कान्छी आमा। अघि भनेको त टङ्कु बाजेहरूकोमा टिका लाउनु गएको भनेर, दिपिका आन्टीहरूकोमा। आन्टीहरूको पनि नाम भन्नु कि। ऊ माथि बसेर हेर्नुहुँदैछ यहाँ बाटो भाइ। ल छोड्दा छोड्दा म बोक्छु। भाइलाई फेरि हिँड्ने मजा आउँछ। भुँडी पनि देखेछ पुगुको। पुग्यौँ नि बाबा। यहाँ हेर, यहाँ ए यहाँ म्याउ देखेर, म्याउ खै म्याउ म्याउ देखेर ए गर्दैछ। म्याउ नि बाबा, म्याउ जाने म्याउ टोलायो है। अब बालुवाहरू खेल्नु दियो भने हातहरू बलियो हुन्छ अरे। ल बालुवा खेल भाइ, पुकु बालुवा खेल, हिमांशी पनि खेल बालुवा। आहा ऊ हेर्नु त कहिले खेल्नु नपाएको खुसी हुँदैछ। ल खेल। लुगा चाहिँ हेर्न नसके बनाउँछ होला ऊ। ल ऊ ल ऊ ए हो।
अस्ति हामीले थाहा छ पान्टाना भाइहरूलाई यस्तै छोडिदिएको गिटीमा आँगनमा दोकान अगाडि रहेछ अलिअलि लाग्यो।
अब आमामामा धुलो टाँसेर
लुगा त मैला बनायो उता राख्न।
अब तपाईँले खेल्नु दिनु भनेको होइन? सुली त छैन होला हौ। खेल खेल। अब ढुङ्गा
एउटाले बाबा खानु पाउँदैन नि त्यहाँ
अब एबी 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 एबी।
खानुहुन्न भने
आ भाइ मजा आयो? अँ पुगु, अँ मजा आयो। अब ल ल गयो। अब ढुङ्गामा दुखाउँछ होला नि यहाँ चाहिँ।
त्यो भएर त बिस्तारै हिँड्दैछ।
भाइ हिँडेको देखेर होला यी मान्छे पनि त्यसरी हिँड्दैछ। ढुङ्गा चाहिँ फ्याल।
कति वर्ष पो पुग्यो हिमांशी बाजे? ए
भाइ, भाइलाई एकचोटि उता गुन्द्रीमा राख त।
अब यता त्यता ढुङ्गामा दुखाउँछ।
गुन्द्रीको बिचमा राख त, के गर्छ? लु मान्छे पनि जान्छ त्यहाँ उता धुलो खेल्नु बिचमा ऊ गएर गऱ्यो होला अबुई हेर्नु त्यहाँ गऱ्यो होला।
अबै गुजी
अब छुन्छ छुन्छ भाइ।
छ्या म्याउ देखेर कुद्यो सबै। अनि यहाँ छोडिदिँदाखेरि त उहाँ पनि छोडिदिँदा हुँदो रहेछ त। भाइलाई त माया गर्नुपर्छ है, भाइ सँगसँगै हिँड्न आँटेको पनि।
देखि नि पहिरो गएको पर बाँसघारीसम्म गइरहेको।
अब यहाँ चाहिँ के मजा भयो उसलाई,
घर त केही भएन,
भाइ के सुनेर बाजे बोलेको सुन्दै हाँस्दैछ।
त्यो झ्याल मात्रै गयो।
बाजे देखेर हाँसेको चिनेको बाजे पनि हुनुहुँदो रहेछ भनेर।
के छ यहाँ?
यो ए यो हाँस्दैछ।
के भन्छ हौ, लामा पानीदेखि मुनि
अब उता त गऱ्यो पनि पो ल उसले दिँदैन है फेरि। ए
चौरसी कहाँ बसेको थियो अरे बगलमा
ऊ हेर गुजी, अबै गुजी गुजी अबै आइ छि छि
घर थियो अरे, 25 घर 100 फिट पास गयो अरे भन्ने हल्ला थियो।
छि खाएको छैन ढुङ्गा, ऊ गोल खेल्न आएको।
अब नम्बरसम्म छैन भन्दैछ बजार
ल यहाँ ल
यहाँ चियाको नुहाएर बिटो पुरा भुल्केर घाँस काट्नु जस्तो भइरहेछ। जङ्गल राख्नु राख्नु भने त्यत्तिकै राखिनँ
राख्नु भएन म जस्तो, म त वल्लो घरबाट लाँदै लाउँदै।
राखिनँ नि, पानी लाउन को झन्झट
टिकी टिकी नि भाइ निउराई भाइ।
केटे लाउँ ल।
ल ल भयो भयो भयो
आमामा चिसो भयो, चिसो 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 एकदम।
ल
लु नानी
हौवा
हौवा
ल मान्छेलाई पनि लगाइदिनु होला।
ल यो मान्छेलाई पनि
टिकी टिकी टिकी
यो त सानो बाटी छ नि त,
त
एकछिन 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 सकेको छ नि त नानी। अनि हावा गर्नु त अब नानीले पैसा
हौवा पैसा पैसा समात्न अनि बाजेलाई हौवा ऊ ऊ ऊ अनि हौवा अब खै हौवा आमै।
लु हावा।
साग र मासु
म चियाबारी जान्छु र बस न।
के गरे घरमा चाहिँ पकायो है, चामल भिजाइदिइराखेँ, मासुहरू निकालिदिइराखेँ।
हड्डी अचार हो,
यहीँ खाउँ भनेको हाम्रो बासी भएको हुन्छ।
घरकै साग हो आमा, घरकै साग।
घरकै हो नानी।
ए
को भाइ? अँ दुई तिनचोटि भइसक्यो।
के
ए मैले पनि दुईचोटि भइसक्यो, डढेलोमा बोकेर आएको।
भाइलाई
अनि अस्ति कसले पनि ल्याएको यहाँ।
म के खाएको? भाइको मुखमा के छ है?
प्राउन छ।
अबै ल झिका बाबा झिका झिका, यस्तो त खाँदैन त्यो त धेर। ल झिका बाबा आ आ निकाल। अबै मुखै फर्काएर खाइरहेछ त। निकाल निकाल, ल्याउ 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 आ आ आ आ अप्पै यो फिया गरौँ ल। आ माम माम खाऊँ ल, माम माम आ आ बाबा आ आ।
छैन।
ए यस्तो माम त खुवाएको थिएन, तर हिमांशीले माम खायो ल। आमा ल माम आमा मिठो। मामा इस्कुस मम्मीले अघि बोकेर हिँडिसक्नु सब्जी। आन्टी चाहिँ हड्डी अचार बोकेर हिँड्नुहुँदैछ। ए दिदी र भाइ चाहिँ यहाँ छौँ। अब हामी घर फर्केको नि बाबा नि। यहाँ हेर उमाथि हेर नि इस्कुस देख्यौ, गोल दुङ दुङ। ल जाउँ। म चाहिँ यहाँ पहिरो गएको हेर्न आएको थियौँ कि यहाँ दादाले भुइँ छोडौँ अरे। अलिक मच्चिनु न कि डर लाग्छ?
डर लाग्छ नि।
ए डर लाग्छ? एउटा खुट्टा नि के एउटा खुट्टा उचाल्नु पर्छ कि के पो गर्नु पर्थ्यो हौ। यहाँ उकालोदेखि गएको कि दादा? यहाँ तल हेर्नु न, यहाँ तल म त मुनि त हेर्नु सक्दिनँ। हिँड्नु है छिटो, यस्तोमा त नरोक्नु न हौ। सबैतिर पहिरो गएर छैन, ढिस्काएर लडेर होइन दादा। हेर्नु त अब यहाँ तल यहीँदेखि झरेको रहेछ नि दादा, तल्लो
जम्मा
राम्रो बाटोमा होइन, यहाँ माथिदेखि झऱ्यो नि हौ। अलिक धेर झरेको थियो भने त पिचै जाने रहेछ नि ब्रदर।
पिच त सबै गइसकेको थियो नि, पिचमा त त्यहाँ कहीँ छ
यहाँ होइन हौ, मासतिरको पिच क्या। अब यहाँ अलिक पानी पऱ्यो भने जान्छ।
ए
अनि इलाममै मात्रै हो कि कता कता यस्तो गएको छ दादा? हेर्नु त, इलाम जिल्लामा मात्रै अरे छैन नि हौ।
इलाम जिल्लामा मात्रै हो।
हेर्दै विरक्त लाग्दो भइरहेछ।
तर अब यस्तो डेन्जर पानी त
दादा र म मङ्गलबारे हिँड्नु गएको, त्यहाँ मेरो साथीको पो घर हो त दादा, त्यो त आकृतिहरूको।
हो र
अँ
झन् अगाडि ट्रकले थाम्ने,
अगाडि त्यो ट्रकले थामिदिएको।
ट्रक तिराखेको रहेछ नि त,
ए ट्रक नभएको भने जान्थ्यो।
ट्रक नभएको भए ड्यामै त्यो।
बाटो यस्तो छ खनेको, मुनि त खन्यो खन्यो। ए खोपल्टा उ त्यो अगाडिको घरको मान्छेलाई केही भएन चाहिँ दादा? म त छक्क पऱ्यो, त्यहाँ पनि यत्रो भल पो आइरहेको छ त। के साह्रो चाहिँ पहिरो गयो गयो बाटोको अवस्था। माथिदेखि आएछ, हेर्नु न भित्र पसेको, घरभित्र पो त हौ। हेर नाली नै छैन। हिलो बाइक कुन चाहिँ यो? अब यहाँ पानी हुनु पऱ्यो नि त नि, खाने पानी छैन होला। अबै पहिरो डाँडै झर्नु आँटेछ। पानीटारमा पानी छैन नि। ए यो हिलो उ गयो भने के हुन्छ, जाम भएको? यत्तेरिका यो त पानीले झिक्छ। मेरो बहिनी ज्वाइँ साइली आन्टी चाहिँ भर्खर आइपुग्नु भएको छ। भाइ यता हेरेर हाई भनिदिनुहोस् न। हाई। अनि मनिषे तपाईँलाई चाहिँ कसरी ननिकाल्नु टिका लाउने मान्छेलाई चाहिँ? मेरो साइली फुपू मेन मान्छे नै तपाईँ भाइ। ऊ छोरी यहाँनिर टिका थाप्ने रेडी।
टिकी टिकी लगाइदिनु भएको आले।
हेर भेना, दिदी भेना, भाइ चाहिँ किन रोको हौ?
माउलाई पछाडि मामुलाई पछाडि।
छोरी फेरि ह्याप्पी बर्थडे भनेर फुक लाउने। छोरी त डढ्ने हो।
ल तिमीलाई पनि यहाँ बसी गर त, यहाँ बसी गर त, अनि दिइहाल्छ दिइहाल्छ।
एकछिन ल, मामुलाई लगाइसक्छु।
ला बिचरा।
हात थापिसक्यो गर्दैछ।
मजाले।
अलि माथितिर लगाइदिनु न म।
तिम्रो पालो, अब तिम्रो पालो दिइहाल्छ।
अब नातिनी छोरी हात थाप, सिधा हेर, सिधा हातमा झरेको हेर्न थाल्यो।
अरू भए त मान्छे
रियान जस्तै भयो त, रियान छोरी खाएर
तल त राम्रो थियो होला है जमाना, यहाँ त
हामीले त सेलायौँ नि बिहान यति यतिको भइगयो।
टिका खाइरहेछ।
नमस्ते।
हौवा ल अब माइला काकाको पालो।
ल दुःख हटोस्, सुख मात्रै आओस्, रोग व्याधि जाओस्, माइतीले दिएको आशिष लागोस्।
मनबाटै भन्नुपर्छ, हजुरलाई सुन्दा लाग्छ।
अन्त
तपाईँ भट्याउनु नि त हौ त्यसो भए।
मनबाटै डेनी, मन मन डेनी।
मनै ल डेमन दे।
दिदीको कालो चादर छ।
है
सबै खेलिरहेको छु, उसलाई पनि खेल्नु।
खै नातिनी?
नातिनी आऊ यता छोरी।
लु भाग्यमान हुनु, धेरै धेरै पढ्नु, ठुलो मान्छे बन्नु।
देऊ देऊ भान्जीको, भान्जीको देऊ तिम्रो होइन, यता बोकेर भागेको भान्जीको, ए भान्जीको।
खुट्टा तान्नु।
जे गर्यो त्यही गर्छ। भान्जीको नानी नो होइन।
खुट्टा होइन। ल ल ल ल भयो। पर्स राख्ने उ भएन।
बाजे। नचला न यो यिनीहरू।
छोडो, हुन्छ हुन्छ अब।
चाचा चाचा।
Hi guys, good morning. आज चाहिँ पूर्णेको भोलिपल्ट। आज चाहिँ म बिहान बिहानै उठ्ने बित्तिकै हेर्नु त, म हिजो बेलुका टिका नदिई सुतेको, पूर्णेसम्म टिका अडाएको। यहाँ चाहिँ छ मेरो छोरी, आमामामा नक्कल पारेको। अब मामा चाहिँ उहाँ पुगिसक्नुभयो, सानी उता, यहाँ बेहेना। Hi, good morning sis. ओइ यो छोरीहरू न छुनु पनि दिँदैन। अनि यसपालिको दसैँ कस्तो भयो भन्न त?
रमाइलो। अब हामी चाहिँ बाटो बिग्रेर आज हिजो आयौँ, त्यो पनि पूर्णेको दिन होइन।
त्यही भएर टिका पुसेको छैन भन न।
पुसेको छुइनँ, पुस्नु हुँदैन।
तर पोहोर जस्तो हो।
अस्ति दिन लाएर चाहिँ पूर्णेसम्म राख्नु भन्छ, हामी पूर्णेको दिन लाएर
मैले त त्यही भएर नपुसेको छोरी।
त्यही भएर।
तर पोहोर जस्तो चाहिँ अलिक रमाइलो भएन। पोहोर त हामी त नाचगान गरेको थियौँ, यसपालि त न लाइन न के भन्छ नेट त अहिलेसम्म पनि छैन। पहिरो गएर कस्तो भएको छ। हिजो हुँदी मैले भिडियो बनाएको थिएँ पहिरोहरू गएको कि, त्यही यो पछाडि हल्का हल्का मिलाएर हालिदिन्छु। अहिले चाहिँ यस्तो भएको छ मौसम। हाम्रो प्यारो बुद्ध चोक।
अब छोरी यता।
आज केही गऱ्यौँ भने यसो देखाउनु पऱ्यो भनेको थिएँ, तर अब नयाँ दुला दुलैनीहरू त घुमी घुमाइ।
हामी पुरानो हो, यत्रो भइसक्यो।
यत्रो, तर पनि भाइको फर्स्ट टाइम हो नि त।
फर्स्ट दसैँमा
निपुको यहाँ हेर पुगो। मेरो फोनमा स्पेस नभएर आज बुनुको फोन हाइज्याक हानिदिएको मैले, बुनुको फोनबाट भ्लग बनाउँछु। ल साथीहरू, अब के के गर्छु भरे देखाउँछु ल। Good morning Neha Rani, good morning Minsara.
आज त मेरो
स्कुल हुँदा पनि खुसी हुन्छ त,
म मुखै धोएको छुइनँ आज।
किनभने आज किनभने आज फर्स्ट दिन हो, फर्स्ट दिन हाफ हुन्छ, त्यसै हाफ हुन्छ, किनभने आज बुधबार पनि
मैले पनि त मुखै धोएको छैन नि त। पुगो नगर न नाइ।
हक सान्दैछ।
तातो पानी ठिक पाराले छोरीले हक्स हानेछ।
मेरो मामु।
हक्स।
के हो अँ गरेको
होइन।
मेरो मामु। त्यहाँ हेरेको नानीले। मेरो मामु, तिमी जाऊ उता,
भाइ ऊ अर्को भाइ यहाँ आऊ त आदित्य।
तिमी उता जाऊ। मेरो मामु,
यो चाहिँ रेशमको आएको छोरा, कान्छा छोरा।
यो सुरमलाको त हिजो मैले एउटा बुइनीले बिचमा
हाई भन ठुलो दिदीको भ्लगमा। औ हाई भन त आदित्य। हाई।
नछोड, यो भाइले त हानिहाल्छ।
आमा तिनजना।
मेरो मामु छोरी यता हेर, मेरो मामु।
ऊ भाइको सुरल खुस्किन आँट्यो बुनो। यो त छोरी पनि निस्क्यो अब। दुईजनाको भिड त पर्नु बेला आउँदैन भाइ।
नगर न, जानु देऊ हौ।
चिसो भयो बुढी। साथीहरू लाइन नहुँदा हिजो मैले कति काम गरेको यो देख्नुहुँदैछ। यो गमला सबै भरेको होइन।
गऱ्यो हामीले।
मेरो नेहा रानीले पनि सघाएको, मेरो माइली बहिनीले पनि सघाएको। अनि यो छ नि, यो कतिवटा भरे देख्नुभयो, यो यिनीहरू सबै के भन्छ यो रि भरेको क्या।
लु भान्जी, तिमी कान्छी कहाँ गयो? कान्छी भान्जा भात खाएर छिटो भात पकाएर।
अनि भोलि जाने भन्छ रमिला त नि।
आज जानुहुने?
आज गाडी रिजर्भ बोलाइदिएको छ, भोलि चाहिँ कसरी जान्छ?
को रमिलाले भोलि जाने भन्छ त नि।
त्यसलाई यहाँ बोला त। अब भोलि होइन, आज गाडी मैले उताबाट त्यत्रो भाडा तिरेर गाडी बोलाएको छु बिर्तामोडबाट।
कसको गाडी रिजर्भ भनिदिनु भयो? कसको कसको?
कसको गाडी?
स्कर्पियो अर्को एउटा रिजर्भमा बनाएको छु।
तपाईँ पनि जाने आजै?
म माइजूहरूलाई तिमीहरू तल पुर्याइदिएर अनि अर्को गाडीमा चढाएर पठाएर आउँछु म।
होइन,
त्यसलाई उठाउँछु जा।
ऊ नभएर बिजोग भयो।
उठिसकेको छ त,
के भन्छ बाटो।
कहाँ छ त्यो?
ऊ सोनम दादाको पनि गाडी जान आँटेको रहेछ त।
माथि छ।
यहाँदेखि अनि ट्याक्सीमा हाली पठाउँदा नि हुन्छ त। तर पनि काकीहरूलाई आफै लानुपर्ने होला।
होइन फेरि उनीहरूको गाडी अहिले त उहाँ बजारमा बगर लाग्छ अहिले, कति दिनको बन्दले कतिवटा गाडी लाग्छ।
ए काकालाई माया लाग्यो होला क्या काकीहरूको।
काकीहरूको मेरो भुइँचो पनि उहाँ होइन।
भुन्टुको माया लाग्यो होला नि, त्यही भएर। ल साथीहरू फेरि यहाँ काम गर्न जाने नेहा रानीले चाहिँ हिजो यतापट्टि गरेको यो धोक्रीहरू छ नि, यो फेरि यहाँ खनाएर अनि फेरि अर्को धोक्री भर्नु क्या।
कान्छीलाई।
बुझ्नु मलाई के भनेको मैले।
अन्त आज जान्छु,
यहाँनिर यहाँ जाने तिमी आज
आज जाने त अनि मलाई जानु मन लागेको छैन
कहिलेदेखि निस्के लाग्छ? जानु मन लागेको छैन। कहिलेदेखि निस्के लाग्छ?
आज।
आज?
अब स्कुलै लाग्छ भने त म रोक्नु सक्दिनँ ल। अब फेरि छुट्टी भएपछि आउला।
ओके, तर भात खाएर जाने अरे नि त्यसमा।
कहिले छुट्टी हुन्छ? अँ, माम खाएर। मिन्थरा चाहिँ यहाँ धुप बाल्दैछ। खै अर्को धुप हान नि, अर्को धुप चाहिँ खै अनि?
म त फेरि कस्तो राम्रो।
साथीहरू, अब चाहिँ म बारीमा काम गरेर आउँछु। बारी त के भन्नु, त्यो आँगनमा त्यो फुलको धोक्रीहरू गरेर फुल रोप्छु। अनि त्यसपछि आएर नुहाएर भरे भयो भने कतै कतै गइहाल्यो भने तपाईँहरूलाई देखाउँछु ल। ए भतु, कहाँ गएको बाबा? काका, बाबा माथि जानुभएको होला। काका, ऊ भाइ तपाईँ माथि जानुभएको छ? ऊ ज्या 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 गर्दै आइसक्यो भाइ। बाबा त देख्नै हुँदैन फेरि। हाई भन्नु न यहाँ। हाई मेरो कान्छी आन्टी। ए मेरो माथि निकैजना हुनुहुन्छ, देखाउँछु ल। हुनुहुन्छ मेरो साइली निनी, हाई भन्नुहोस् त, नमस्ते।
नमस्ते।
यहाँ मेरो जेठी निनी हुनुहुन्छ। कता जानु भएको तपाईँहरू तल?
हामी एक नम्बर जान आँटेको।
ए ल,
म चाहिँ घर लाग्नु आँटेको।
होइन तपाईँ घर जाने अझै? अब के गर्नु, पोहोर जस्तो नाच्नु पाएन निनी, लाइन नेट नभएर।
सबै घर जानु अटारियो। म चाहिँ नजाने, हामी चाहिँ पानीटार घुम्नु जाने।
तिहारमा सबै बेला हुनु नि यसपालि। ए ल ल, म तल गएँ ल, आउनै तल।
दिदी, आज हामी यस्तो सबै सक्छौँ, भोलि पानीटार घुम्नु जान्छ।
बाई बाई हजुर। ए ल, अँ अँ, कि बस्नु नि नि, आखिर तपाईँको पनि के बितेको छ?
बस्नु राम्रो भयो। यिनीहरूलाई बस्नु पानीटार घुमाउँछु, त्यहीँबाट पुर्याइदिन्छु भन्दा जाने भन्छ न।
रेशम काकाले घुमाउनुहुन्छ भरे बस्नु न। आज चाहिँ आन्टी सक्नुहुन्छ कि, अनि भोलि घुमाउँ। के बितेको छ तपाईँको? छोरा बुहारी छ घरमा। सबै पाहुना जानु आँट्नुभयो लुगा। काकीहरू लु बाई बाई काकी। मेरो भाइलाई थुतु गर्नु पर्यो। यहाँ भतु अर्को हात आएको
हँ?
आएको ल बाई बाई।
यो सबै उता पछाडि लाउनु न डालामा।
काका पुऱ्याउनु जानु। ए यता बाई गर्दैछु। बाई बाई टाटा टाटा
छैन यहाँ मान्छे, यहाँ चन्द्र दाईको घरमा पठाइन न, यहाँ खाना खानु, यहाँ चन्द्र दाईले फोन गरिरहेको
छिटो बाई गर्नु न।
टाटा।
ओइ मेरो त्यो बोराको सलिन उयो बाँधिदेऊ न बोराको त्यहाँ मेरो हो यो फर्सी भएको होइन हौ, त्यो यसरी बाँध्दा
माथि भाइ बहिनी हेर्दैछ। बाई बाई रेमन, अब कहिले आउँछौ तिहारमा भन न हौ।
म यहाँ बस्छु।
रेमनतिर सेतो भएपछि यहाँ लगाइहाल्छ यो झोलामा।
खोइ देब्रामा लगाइदियो।
बाई बाई ब्रदर, तपाईँ चाहिँ कहाँसम्मको यात्रा?
म काठमाडौँ।
साँच्चीकै थुतु गरिदिन्छु नि त, ल्याउनु साथी जान्छ होला। ल्याउनु ल्याउनु
मुइला दिदी तर न त गए।
साथी जान्छ नि त फेरि मेरो ब्रदरको। अन्त तपाईँ छोडेर जाने हो कि मलाई, म तपाईँलाई छोडेर जाने हो?
म जाँदैछु अब।
हामी गुफा धुम्कीतिर घुम्नु जानु भनेको होइन दादा।
गुफा थुन्की जम्मै पहिरोले सबै सकिसक्यो, अब छैन पानी।
आमा हेर्नु यो झोलाहरू के
अलि राम्रोसँग फर्काउँ, भारी मिलाउँ भनेर।
होस्।
डालामा अहिले
बाई बाई आन्टी, माता आन्टी।
बाई बाई, भोलि पर्सि आउँछु ल।
ल
नभए नजाउँ पारिसक्यो।
होइन हस्, तिहारमा आउनु न अनि।
ल हुन्छ, ल तिहारमा आउँछु ल।
ल बाई बाई।
ल बाई बाई।
के बाँध्दैन
यता ल्याउ न, यहाँ माथि पनि पार्नु।
ऊ ठुल्निनीहरू माथिबाट हेरिरहनु भएको छ।
यहाँ बस्छ नि त केटाहरू।
ऊ हेर्नु नि त्यो बाटो परिरहेछ।
ओइ माइली,
आमा लो मिन्चराहरू चाहिँ पुऱ्याउनु गएको है यहाँ।
तेरो चस्माहरू लाउँछस् नि त्यहाँ तिमीहरू दुईजना त्यो डाला लगाइदिनु न।
अनि यहाँ चाहिँ को मात्रै भयो?
यहाँ यिनीहरू झोला मात्रै।
झोला र टुटान्डी र टुटान्डीको छोरा मात्रै। अब के गर्छ मुला भाइ। बाई बाई, पुगेर फोन गर ल। आदित्य पनि गएको? आदित्य कि को? आम्मामामा। बाई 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 बाई। गयो सबै गाडीमा।
यो हो नि त रमाइलो। तिमी पनि जानु नि।
उसलाई मम्मीले दिनु भएन अरे, घर जाने रे।
ए यिनीहरू अहिले 12-1 बजी आइ।
होइन भने त जान्थ्यौ नि। अनि दिदीलाई नपर्खी खाएको मोमो कपाल त त्यस्तै छ त। मम यहाँ मेरो ठुलो निनी, अर्को ठुलो निनीको छोरी। ए दालेको ठाउँ हालेको दाल माम, अनि त्यो माखाको पाप्रा परेछ, अनि टमाटरको अचार। यो चाहिँ उ त्यो के पो कदली कि के को। अनि यहाँ छ अकबरेहरू, यो खसीको मासु, खसीकै हो, अँ बोसो त रहेछ। अनि सुँगुरको मासु हेर्नुहोस् त, अनि साग र आलु। निनीहरू पनि खानुहुँदैछ, बेहेनाहरू पनि। तपाईँहरूकोतिर साग थियो नि?
आमामा पहिरोले कहाँ पुऱ्याइदिन्छ?
पहिरोले कहाँ पुऱ्याइदियो अरे?
सानो बगर भइरहेको।
ए।
तपाईँको त्यो भित्तामा गएन मिनी?
भित्ता माथिबाट पल्टिएर, माथिबाट पल्टिएर।
खाएँ ल साथीहरू।
म देखिरहेको
के भयो तिमी देखेर? लु खाइसकेर भेट्छु त। र भोलि चाहिँ मेरो प्यारी बहिना जान्छ। यहाँ अर्को बहिना, यहाँ अर्को बहिना होइन सिस हाई। आज दिउँसो हामीले च्यालेन्ज नै गरेको छौँ। अनि यहाँ चाहिँ चटपटी छ रातिको 10 बजी अनि कोक। अरू त हामी खाँदैनौँ हो, 9:30। साथीहरू अब चाहिँ हामी खाँदै खाइसकेर नाच्ने होइन के हो। ल साथीहरू अब चाहिँ खाइसक्यौँ कि खाँदै नाच्ने भनेको हेर्नु न नेट नचलेर। लाइन आएको छ त्यसमै खुसी कस्तो देखेको छ। अब चाहिँ अहिलेसम्म 1-2-3 दिनको मिलाएर हाल्छु कि साथीहरू। त्यो पहिरोहरू गएको पनि हेर्नुहुन्छ होला हजुरहरूले। अहिले इलाममा कस्तो भएको छ नि मनीले। अस्ति टिकाको भोलि पर्सिपल्ट आइपुग्ने मेरो बेहेना बाढी पहिरोले गरेर त बाटो बन्द भएर पूर्णेको दिन आइपुग्यो होइन।
हामी त बाटो बिग्रेर।
टिकाको दिनको भिडियो पनि लेट आज मात्रै पोस्ट भयो मेरो। ल साथीहरू अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मन परेमा like comment share and subscribe गर्न नबिर्सिनु होला। Bye, love you guys.